हेर्न आएँ।
म फिल्म हेर्न आएको खासमा होइन।
तपाईँलाई कस्तो लागिरहेछ भन न, हामी किन एन्सर दिने?
तपाईँलाई कस्तो फिल भइरहेको
अनि राम्रो लागिरहेछ।
कस्तो लाग्यो फिल्ममा हेर्दाखेरि? एकदमै त्यो रियलिस्टिक र कुनै पनि तपाईँहरूलाई त्यो फ्यामिलीसँग हुन्छ नि हेर्दा पनि सहज हुने र एउटा राम्रो फिल्म बनेको छ।
छ? प्रशंसा वर्णन गर्नै सक्दिनँ।
लाला बाला कोइलाला हाम्रो लाला बाला कैलालाको एकदमै राम्रो।
Sabasta Entertainment. Fresh News.
धेरै समय देखिरहेको हुन्थेन, आज पूजासँग हुनुहुन्छ।
होइन, म सबैसँग मिल्छु प्रायः जस्तो, मेरो त्यस्तो कोहीसँग छैन। अब भ्याए अनुसार आउनुहुन्छ, भ्याएन भने आइ, त्यही त हो नि, जानेर त कोही पनि कहीँ गइँदैन। अब अनलेस जानै मन छैन भने डर अनुसार, तर त्यस्तो रिलेसन मेरो चाहिँ कोहीसँग पनि छैन होइन। अनि आज पनि के के पनि सुटिङमा छ अहिले, उसले ट्राई गर्दैछ, रिचा बाहिर छ, भ्याली बाहिर इन्डियामा छ। सो सबैको लाई पर्सनली मैले इन्भाइट गरेको थिएँ। अनि जतिले अब फिल्म हेर्न रुचाइदिनु भयो, मलाई माया गरिदिनु भयो, टाइम भयो भने आउने त हो नि।
वर्षा फिल्म कथा काठमाडौँ प्रियङ्कालाई हेर्ने कि सन्जोगलाई हेर्ने कि सन्ध्यालाई हेर्ने कि कसलाई हेर्न आयो?
म फिल्म हेर्न आएको खासमा होइन। म खालि उहाँलाई मात्र हेर्ने भएको भए म अहिले इन्टरभ्यूभन्दा अगाडि नै जान्थेँ होला। सो म फिल्म हेर्न आएको।
सन्जोगसँगको सन्ध्यासँग, सन्जोग र सन्ध्याको केमिस्ट्री बाहिर ट्रेलरहरू गीतहरू हेर्दाखेरि एक्सपेक्टेसन के छ आज फिल्म हल छिर्नुभन्दा पहिलाको?
मैले फिल्म हेरिसकेँ होइन।
हेर्नु
सो यो मेरो सेकेन्ड टाइम हो। सो त्यही भएर सस्पेन्स चाहिँ त्यस्तो खासै के होला जस्तो लाग्छ, तर मलाई एकदमै राम्रो लागेको छ, एकदमै राम्रो छ।
कस्तो लाग्यो? कस्तो लाग्यो?
यिनीहरू दुईजना सन्जोग र सन्ध्याको केमिस्ट्री पनि एकदमै राम्रो छ।
फरक कुरा जोडिदिउ, तपाईँको र पूजाजीको अहिले एकदम सम्बन्ध दोस्तीयारी एकदम देखिरहेछ कि यसभन्दा पहिला त्यति देखिन्थेन। जस्तो तपाईँ अस्ति जापान अवार्डमा गएर फर्के पछाडि त्यहाँ जाँदा र यहाँ आइसके पछाडि अझ एकदम नजिक नजिक भएको त्यस्तो पाइरहेछ, के छ यसको पछाडि?
तपाईँलाई कस्तो लागिरहेछ भन न, हामी किन एन्सर दिने?
तपाईँलाई कस्तो फिल भइरहेको
अनि राम्रो लागिरहेछ, त्यही भएर सोधिरह।
कस्तो लाग्यो?
छ? राम्रो भएको छ होइन?
हो भइहाल्यो, त्यही हो नि होइन।
राम्रै राम्रै चिज
होइन, यस्तो हुन्छ क्या, कतिचोटि चाहिँ मौकाले पनि सँगै भेट्ने काम गर्ने जुरेको हुँदैन कि। जस्तो उसको र मेरो राम्रो छ, तर हामी दिनदिनै भेट्न पर्दैन, किनभने उसको पनि मेरो पनि फर्स्ट फिल्ममा हामी सँगै काम गरेको हो, सेकेन्ड फिल्ममा पनि हामी सँगै काम गरेको हो। अनि त्यसपछि पूजा र मेरो कहिले रिलेसन बिग्रेन, तर भन्दैमा एकदम फोटो खिचेर हाल्न पनि पर्दैन। त्यो चाहिँ एउटा एकदम सोसाइटीको I don't know के ट्रेन्ड हो कि त्यो रिलेसन बिग्रियो भने मात्रै फोटो नखिच्ने र रिलेसन राम्रो भयो भने फोटो खिच्ने भन्ने चाहिँ हुँदैन कि, त्यो मान्छेले क्रिएट गरायो हो। सो उनीहरू पनि सायद त्योभन्दा पहिला राम्ररी भेटेको थिएन होला, अनि अब भेट्यो, अब रिलेसन दोस्ती भयो, भोलि पर्सि फेरि उहाँको फोटो नदेख्नु होला, फेरि त्यसको मतलब सम्बन्ध विच्छेद होइन, मान्छे बिजी हुन्छ काममा,
थ्री लभर्सहरू हिजोका फिल्ममा तपाईँहरू सँगै देखिँदा प्रियङ्काजी थ्री लभर्समा आउँदा त्योभन्दा अरू फिल्ममा सँगसँगै तपाईँहरू पहिला आउँदा त्यस पछाडि चाहिँ तपाईँहरू सँगै आएको त्यस्तो उस छैन क्या? त्यो टाइपको कथा अब कन्टेन्टहरू नबनिरह तपाईँहरूलाई समयले नखोजिरह अथवा डाइरेक्टर प्रड्युसरहरूले तपाईँलाई सँगसँगै लिन चाहनु भएन, के भइरहेछ?
नआएकै होला। अब त्यसको आन्सरै मलाई गर्न आउँदैन।
होइन, त्यो हामीले गर्ने त्यो जुरेर आएको हुन्छ। सुरुवात पनि हामीले सुरुवात गर्छु भनेर होइन नि त, त्यो जुरेकै हुन्छ क्या, त्यो हामीले भन्ने।
सबैलाई अप्ठ्यारो भयो। दाइ, तपाईँको हात ठिक छ अहिले?
ठिक छ, ठिक छ। ए अरू के छ?
आज भर्खर एउटा खबर आएको थियो, राधा दुईमा तपाईँ र आयुष्मान।
बधाई। हजुर, म चाहिँ हो, यो चाहिँ मलाई थाहा छ, तर को एक्टर चाहिँ मलाई थाहा छैन। मलाई धेरैजनाले आज फोन गर्नुभयो, यो कुरामा मलाई पनि जानकारी छैन। आयुष्मान यहाँ छैन, यतिसम्म कि फोनमा पनि कन्ट्याक्ट हुन नहुने ठाउँमा छ, ऊ 10 दिन भइसक्यो। सो यो न्युज कहाँबाट आयो, कसरी आयो, मलाई पनि थाहा छैन। सो यसमा चाहिँ मलाई पनि केही ज्ञान छैन अहिले।
के छ अरू? हस्, thank you.
मलाई चाहिँ सबभन्दा राम्रो चाहिँ अल आर्टिस्ट जति पनि कलाकार हुनुहुन्थ्यो उहाँहरूको पर्फर्मेन्स अत्यन्तै राम्रो लाग्यो। म
हो, यही भन्न लागेको थियो, नआएको मात्रै त्यही नै ठ्याक्क।
सबैको फ्यान भएँ। र अब कथा पनि ठिक छ, हाम्रो अलिकति अगाडि छुट्यो र जति हामीले हेऱ्यौँ त्यो सबै ठिक छ। र हाफ टाइम अगाडि चाहिँ अलिकति रमाइलो थियो, हाफ टाइम पछि चाहिँ एकदमै सिरियस छ। हाफ टाइम पछि चाहिँ अलिकति अर्कै खालको कथा रहेछ। समग्रमा एकदम मुभी राम्रो लाग्यो।
तपाईँहरू कमेडी जनराको कलाकार होइन, सिरियसली पार्ट हेर्दाखेरि रमाइलो लाग्ने कि कमेडी जनराको हेर्दा?
केदार बोल्नु
होइन, यसमा चाहिँ कमेडी पनि रहेछ, मैले कमेडी पनि भेटाएँ। तर दुःखको कुरा के भन्दाखेरि हाम्रो पनि आज सुटिङ थियो, अगाडिको पार्ट अलिकति छुटेको भएर होइन पुरै कथा हेर्न पाइएन, जति हेरेको थियो त्यो राम्रो थियो।
कलेजको पार्ट अलिकति पढेको भएदेखि अझै इन्टरटेनिङ हुन्थ्यो कि जस्तो लागेको थियो हामीलाई चाहिँ। तर तथापि त्यो कथा चाँडो सक्नुपर्ने भएको कारणले अर्को कथा दुईवटा पक्रिनु पर्ने रहेछ, त्यसले गर्दाखेरि चाहिँ अब के हो हाफ टाइम पछिको चाहिँ सेन्टिमेन्ट नै पार्ट बढी भयो। अब हामी चाहिँ त्यसलाई इन्टरटेन होस् भन्ने चाहन्थ्यौँ, कलेजको पार्ट अलिक चाँडो सकिएको जस्तो लाग्यो। तथापि समग्रमा मुभी इन्टरटेनिङ र राम्रो, इमोसनल।
लाला बाला कोइलालाको राम्रो संजोग कोइराला।
हाम्रो लाला बाला कैलालाको एकदमै राम्रो, सन्ध्याजीको पनि राम्रो, अब प्रियङ्काजीको कुरै नगरौँ। मैले भने अल आर्टिस्टको एकदमै गुड पर्फर्मेन्स, एकदमै म कलाकारिताको चाहिँ एकदम फ्यान भएँ।
Thank you very much.
अब डाइरेक्ट साहब
म सँगै जाने, एउटा गाडीमा छोड्न लगाए। फिल्म त्यही सबै फिल्मले केही न केही दिएरै गएको हुन्छ, जति किन लगानी त्यत्रो हुन्छ। नेपालमा धेरै स्टारहरू जन्मिएको भनिन्छ, त्यो स्टारहरू जन्मिन पनि प्रड्युसरहरूको धेरै लगानी भएको हुन्छ कि स्टार जन्माउन। त्यस्तै मलाई यो फिल्म हेर्दाखेरि अब यो एकदमै फरक नेपालको लागि, किनभने तिनवटा डिफ्रेन्ट स्टोरीलाई मर्ज गरेर नेपालमा एउटा फिल्म बनाउँछु भन्ने यो नै सङ्गीताजीको एकदमै ठुलो रिस्क हो होइन। त्यसलाई चाहिँ अब मलाई हेर्दा एकदमै आनन्द आयो, किनभने यो पहिलोचोटि हामी नेपालमा यस्तो फिल्म हेर्दैछौँ। र दाइहरूले भने जस्तो म अहिले पनि एकदम प्राउडका साथ भन्न सक्छु, यो फिल्मले यति धेरै आर्टिस्टहरूको पर्फर्मेन्स चाहिँ छाप दिमागमा छोडेर गएको छ कि सबै आर्टिस्टहरूले आफ्नो आफ्नो तर्फबाट यति राम्रो पर्फर्मेन्स दिनुभएको छ। जस्तो प्रेक्षाले त्यत्तिकै राम्रो गरेको छ, आयुष्मानको अब एकदमै कुरै नगरौँ, मेरो त आँखै टिलपिल भएको थियो त्यो लास्टको सिक्वेन्सहरूमा त यति मजा आयो होइन।
हो, हास्य कलाकार रहनु हो उहाँहरू।
अनि प्रियङ्काको त्यति नै राम्रो गरेको छ, प्रमोदजीले आफ्नो ठाउँमा एकदमै राम्रो गर्नुभएको छ, सन्जोगको, सन्ध्याको, भनेपछि आर्टिस्टहरूले यति राम्रो काम गरिदिनु भएको छ कि अब हामीले फिल्म लेख्दाखेरि सोच्दाखेरि धेरै आर्टिस्टहरू चाहिँ हाम्रो दिमागमा आउनुहुन्छ कि अप्सन यो यो हुनसक्छ है भनेर के आर्टिस्टहरूको पर्फर्मेन्स। अनि सङ्गीताजीले अब क्यामेरा वर्क एकदमै राम्रो छ, डाइरेक्सनको काम राम्रो छ, तर रिस्क हो यो फिल्म चाहिँ। अब जस्तो एकदम एक थरी हामीले जुन फिल्म बनाइरहेका छौँ, हँसाउने फिल्म बनाइरहेका छौँ, बादशाहहरू हुनुहुन्छ होइन, उहाँहरू अब त्यस्तो नहोला, तर यो फिल्मले एउटा ऐतिहासिक छाप चाहिँ छोड्छ।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदमै राम्रो लाग्यो।
एकदमै मेन कुरा यसको इस्यु जुन चाहिँ निकालेको छ एकदमै सिरियस इस्यु, जुन चाहिँ सङ्गीता दिदीले एकदम राम्रो पोर्ट्रे गर्नुभएको छ, एकदमै खुसी लागेको छ। र प्रियङ्का दिदीको कुरा गर्नुपर्दा जुन चाहिँ बाहिर मार्केटमा कुरा आइरहेको थियो, जुन चाहिँ हामीले हेर्दाखेरि अलिकति मान्छेहरूको कमेन्टहरू सुन्दा, तर फिल्ममा हेर्दाखेरि एकदमै त्यो रियलिस्टिक र कुनै पनि तपाईँहरूलाई त्यो फ्यामिलीसँग हुन्छ नि हेर्दा पनि सहज हुने र एउटा राम्रो फिल्म बनेको छ कथा काठमाडौँ। र अरूको भरमा भन्दा नि आफूले हेरेर चाहिँ कमेन्ट गर्नु।
प्रतिक्रिया दियो।
वर्षाजीलाई कस्तो लाग्यो?
मलाई डेफिनेटली मेरो सेकेन्ड टाइम हो होइन, एकदमै राम्रो लागेर पनि म फेरि आएको यहाँ।
सेकेन्ड टाइम किन हेरेर चाहिँ भन्नु नि।
सुरुदेखि एन्डसम्म हेरेँ होइन, एकदमै राम्रो छ फिल्म। मलाई एक्चुअलीमै एकदमै धेरै मन पऱ्यो।
तिनवटा स्टोरी छ, सबैभन्दा मन परेको स्टोरी?
सबैभन्दा एकदमै होल्ड गरेको स्टोरी प्रियङ्का दिदीको स्टोरी थियो होइन, अनि एकदमै रमाइलो हाँस्नेवाला सञ्जोगको स्टोरी थियो, अनि एकदमै इमोसनलवाला आयुष्मानको थियो। सबै स्टोरीमा आफ्नो एउटा इमोसन जोडेको थियो।
हजुर, सञ्जोगको कामको प्रशंसा कसरी गर्न चाहनुहुन्छ विशेष?
ओ प्रशंसा गर्न गर्नै सक्दिनँ, एकदमै राम्रो काम गरेको छ सञ्जोगले पनि। एन्ड या अब प्रोग्रेस हुँदैछ, मैले हेरे अनुसार चाहिँ एकदमै राम्रो काम गरेको छ।
सतीक्षाजीलाई कस्तो लाग्यो?
मलाई पनि एकदमै राम्रो लाग्यो मुभी। I think because कहिलेकाहीँ हामी आफ्नो लाइफमा यति बिजी हुन्छौँ कि काठमाडौँ वरिपरि सबैजनाको लाइफ पनि हाम्रो जस्तै होला भन्ने सोच्छौँ, but in reality it's different होइन। कतिले अर्को दिन देख्नलाई पनि स्ट्रगल गरिराख्नु भएको छ भने कतिजनालाई आफूले गरिरहेको काम नराम्रो हो भन्ने थाहा हुँदा हुँदै पनि त्यहाँबाट बाहिर निस्किन सक्नुभएको हुँदैन। सो त्यो हिसाबले I think सबैजनाको आफ्नै आफ्नै स्ट्रगल भइरहेको छ जिन्दगीमा, सबैजनाको आफ्नै कथा छ भनौँ न। त्यो हिसाबले पनि कथा काठमाडौँले चाहिँ ह्यान्डफुल अफ मान्छेको देखाउनु भएको छ कथाहरू, जुन चाहिँ I think सयौँ हजारौँ नेपालीहरूसँग मिल्न गएको पनि छ, I think मिल्न पनि जान्छ होला। त्यसै कारणले फ्यान्टास्टिक मुभी, एकदमै राम्रो एक्टिङ गर्नुभएको छ सबैजनाले पनि, मन छोएको छ कति ठाउँमा। I think job well done to the whole team.
Thank you, thank you so much. तपाईँहरूलाई कस्तो?
एकदम राम्रो छ मुभी।
हजुर,
एकदम राम्रो छ मुभी। स्पेसल अगाडि प्रियङ्का कार्की म्यामको एकदम राम्रो लाग्यो एक्टिङहरू चाहिँ सबै कुरा।
हजुर, प्रियङ्का चाहिँ कति मन पर्यो?
एज अ सबैको राम्रो छ, पर्फेक्ट चाहिँ एकदम सबैभन्दा आफूलाई मन पर्ने, मन परेको भनेको चाहिँ प्रियङ्का कार्की म्यामको नै हो।
Thank you so much.
Thank you.
Thank you.
प्रियङ्काजीले film कतिपल्ट हेर्नुभयो?
पाँचपल्ट होला।
कस्तो लाग्यो त्यो पाँचपल्ट हेर्दाखेरि भिन्न भिन्नै रूपमा चाहिँ कस्तो पाउनुभयो?
त्यो भन्दा पनि पाँचपल्ट डिफ्रेन्ट डिफ्रेन्ट अडियन्ससँग हेर्दा चाहिँ उहाँहरूको रियाक्सन अनि त्यो हेर्दा चाहिँ मजा आउँदो रहेछ।
प्रियङ्काजीलाई सबैभन्दा मन परेको मुभीको कुन पार्ट चाहिँ मन परेको? तिनवटा आफू पनि तपाईँ फर्स्ट पार्टमा भइरहँदाखेरि तिनवटा मध्येमा मन परेको अट्र्याक्टिभ लागेको कुन थियो?
I think यसमा कम्पेयर गर्नै मिल्दैन because every स्टोरीले एउटा एकदमै इम्पोर्टेन्ट टपिक उठाएर विषयवस्तु बनाएको छ होइन। सो तिनवटामा कम्पेयरै गर्नु मिल्दैन कि, अनि तिनवटामा I think आफ्नो आफ्नो ब्युटी छ अनि आफ्नो तरिकामा एकदम राम्रोसँग एक्जिक्युसन गर्नुभएको छ पर्फर्मेन्सले, एक्टर्सले पनि। सो ओभरअल नै I think balance film छ कि यो मजाको डिसेन्ट ब्यालेन्स छ।
सञ्जोग र अनि सृष्टिको जोडीलाई पनि मन पराउनु भएको थियो है। सन्ध्याको, सन्ध्या, सरी सन्ध्या।
Hi, I'm Kavya.
सन्ध्याको र ताली पनि बजिरहेको थियो, क्युटनेस होइन, त्यो आवाज पनि आइरहेको थियो, पाउँदाखेरि कस्तो भयो अडियन्स?
खुसीले गदगद भइन्छ नि त्यसो भएपछि त अभियसली सबजनाले इन्जोय गरिरहनु भएको थियो। हाम्रो पार्ट लभवाला पार्ट थियो, सो मोस्ट अफ the क्राउडले लभवाला सेक्सनलाई एकदमै रिलेट गर्नुभएको जस्तो चाहिँ फिल भयो त्यो।
अलि लामो पार्ट हो कि दुईजनाको है?
इन्टरभल बिचमा आएकोले तपाईँलाई लामो लागेको हो क्या?
I think screen presence time त उति नै छ, तर इन्टरभलले गर्दाखेरि चाहिँ त्यो अब ओल्ड भयो नि त, अनि फेरि आउँदा पनि फेरि त्यो स्टार्ट भयो, सबैलाई त्यस्तो फिल चाहिँ हुँदो रहेछ।
ओके, दर्शकलाई के छ अन्त्यमा?
अब त्यही हो, कथा काठमाडौँको हामी भर्खर अब 2 दिन भयो रिलिज भएको। अब आज जति पनि आज यहाँ आउनुभयो, अस्ति आउनुभयो, राम्रै प्रतिक्रियाहरू दिइरहनु भएको छ। मैले प्रियङ्का दिदीलाई हेर्दाखेरि उहाँले आयुष्मानको सिन हेर्दा चाहिँ पाँचचोटि हेर्नुभयो होला, पाँचैचोटि रोइरहनु भएको थियो। वर्षा र म पछाडि बसेर हेरिरहेको थियो हामी मुभी हेर्नुभन्दा नि। अनि सो गएर हेरिदिनु होला। अब 6वटा पात्रमा तपाईँले कता न कता रिलेट गर्न सक्नुहुन्छ, प्रियङ्का दिदीको क्यारेक्टर, आयुष्मानको, सन्जोगको, मेरो प्रेक्षा क्यारेक्टर। सो रिलेट गरेर चाहिँ तपाईँहरूले प्रमोदजीको होइन, अनि म अब त्यो क्यारेक्टर त म हेट गर्छु नि त। सो गएर हेरिदिनु होला, you enjoy अनि सपोर्ट हस्। त्यही हो।
Thank you so much.
Thank you, thank you so much.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.